धरती माताको, सम्पूर्ण गुरुजनहरूको।
जय जय।
अब दुई शब्द त यहीँ सकिहाल्यो।
अरू दुईटा प्लस तपाईँलाई।
सम्पूर्ण भक्तजनहरूको। अब उहाँले भर्खरै भन्नुभएको छ गुरुजीले होइन, अब उहाँले भन्नुभएको छ जस्तै हो, जो परमात्मासँग छ त्यही मात्रै आइपुग्छ होइन। अब म पनि यही नै हो। अब आमालाई चिनेको भइसक्यो धेरै नै वर्ष, 16 वर्ष त म भएको छैन। अब 16 वर्ष आमाले यहाँ त्यो गरिस्यो। उहाँ अघि बोलेर जानुभयो शकुन्तला साई ठकुरीले 14 वर्ष भयो यहाँ चाहिँ अब योग ध्यान गरेको भनौँ न। अब मैले चाहिँ के बुझेको छु भने आमा धरती माता चाहिँ साक्षात्कार होइबक्स्यो र परमात्माले ओमकारेश्वरमा परमात्मा पिताले अब यहाँ जति हजुरले उहाँले आएर अघि हेरिबक्स्यो नि बाबुले, यो सबै के रहेछ कसो यताउता, यो सबै परमात्माको आज्ञा अनुसारै आमाले बनाइबक्सेको हो यो। किनभने परमात्माको आज्ञा बिना त यो कसरी कोर्ने, यो चित्र कसरी थाहा हुन्छ? यो सबै चित्रहरू, यो बनेकोहरू, यो अझ माथि कति होइन सबै। अब अहिले अझ एउटा लुकाएर राखिबक्सेको छ, यो अझ बेला भएको छैन अरे। अब हामीले झन् भन्नै मिल्दैन, आमाले त आज्ञा भएको छैन, यो लुकाएर राखिसकेको छ। अब कुनै कुरा पूर्व पश्चिम उत्तर दक्षिण परमात्माले तिमीले चाहिँ शिला यसरी बनाऊ यसरी बनाऊ, अनि यसरी यो यो ठाउँमा तिमीले चाहिँ शिलालाई स्थापना गर धरती जोगाउनको लागि भनिबक्सेको अरे। त्यही भएर आमाले अब यो सबै अब गर्दै होइसिन्छ। अब हामी सबैजना भेट भयौँ आज 16औं वार्षिक उत्सवकोमा सबैजना हामीहरू आयौँ। सबैजनालाई धेरै धेरै धन्यवाद र परमात्मा पिताले हामी सबै भक्त सबै एकै ठाउँमा जुटाइदिइबक्स्यो। परमात्मा पितालाई कोटी कोटी नमस्कार र धरती मातालाई पनि हृदयदेखि नै कोटी कोटी नमस्कार। सम्पूर्ण गुरुजनहरूलाई धेरै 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 कोटी कोटी नमस्कार। ओम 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 नमः शिवाय। ल सक्यो, अब मेरो थोरै भएन,
हस्, धेरै धेरै धन्यवाद माताजीलाई।
अब थोरै भएन, कति बोल्नु।
उहाँले कस्तो छोटो र मिठो, कति सान्दर्भिक कुराहरू चाहिँ राखेर जानु भने यथार्थ चट्ट छोटो मिठो क्या, यस्तो चाहिँ भन्नु हुँदाखेरि त झन् असाध्यै राम्रो नै हुन्छ। र मैले यहाँ आइसकेपछि मैले भन्नै पर्छ, हामीहरू अहिले धेरै थरीका माताहरू छौँ, धेरै थरीका गुरुहरू, मैले विरोध गरेको होइन, मैले यथार्थ कुराहरू गरेको। धेरै थरीका माताहरू छौँ, धेरै थरीका गुरु छौँ, धेरै थरीका साधु सन्त छौँ, धेरै थरीका योगी छौँ, धेरै थरीका ध्यानी छौँ। मैले अन्यथा नमानिदिनु होला, मैले विरोध गरेको होइन। तर हामीले एउटा कुरा के छ भन्दाखेरि सन्त हाम्रो माताजी हुनुहुन्छ, हाम्रो गीता माताजी जस्तो अहिले म यो हुँ त्यो हुँ भन्नुभएको छ, वज्र माता, के माता, धरती माता, आकाश माता, पाताल माता, खुकुरी र खुँडा तरबार चलाएको देख्छु म।
एक उठ्न मिल्छ? अलिकति म उठ्न मिल्छ हजुर?
यदि तपाईँहरूको त्यो शक्ति छ भने मैले तपाईँहरूको विरोध गरेको होइन, तपाईँहरूलाई सम्मान कोटी कोटी नमन गर्दछु। यी पापी र पाखण्डीको नष्ट गरिदिनुहोस्, यो धर्म अधर्मीको नष्ट गरिदिनुहोस्, विधर्मीको नष्ट गरिदिनुहोस्, धर्मको जय जयकार गर्नुहोस्, अनि मात्रै तपाईँहरूलाई म माता मान्दछु। अनि मात्रै साधु सन्त यस्तो हुनुहोस्, तपाईँ कहिले उसको कुरा, कहिले उसको कुरा, कहिले उसको कुरा, कहिले उसलाई उचाउनुहुन्छ, कहिले उसलाई डाउन गर्नुहुन्छ, उसलाई गर्नुहुन्छ, त्यस्तो नहुनुहोस्। त्यस कारणले गर्दाखेरि मलाई यो महिनौ महिनौ दिनदेखि मैले अहिले गएर म पहिला चाहिँ मलाई पनि पद प्रतिष्ठा केही गर्नुपर्दछ, समाजसेवा गर्नुपर्दछ, नाम आउनुपर्दछ भन्ने मलाई कुनै जमानामा लाग्थ्यो। मलाई मेरो गुरु कल्याण मित्र गुरुदेवले भन्नुहुन्थ्यो केही होइन, यो सबै दुनियाँ संसारको होइन, सबभन्दा शान्त, जतिखेर पनि शान्त। म त्यसपछि अहिले मनन गर्दै म त्यो शान्त भन्ने स्थिति खोजिरहेको छु। शान्त के हो, शान्ति के हो म भनेर त्यो कुरालाई खोजिरहेको छु। त्यसैले माताजी हुनुपर्दछ हाम्रो गीता माताजी जस्तो, न उहाँमा अहङ्कार छ न उहाँमा घमण्ड छ। मैले एउटा शिव परिवारमा मैले त्यहाँ पनि कार्यक्रम चलाउँथेँ, मैले हेरेँ त्यहाँ दिव्य आत्माहरू पनि देखेँ र त्यहाँ चाहिँ घमण्ड भएको, अहङ्कार भएको माताजीहरू अथवा कोही व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ होला, अथवा कोही पवित्र आत्मा पनि हुनुहुन्छ होला। मैले एकमुष्ट कसैलाई केही पनि भनिनँ र त्यसपछि म अहिले त्यहाँ जान पनि भ्याइनँ, परमात्माबाट खोइ अब त्यहाँ त्यति लानु पनि भएन। मैले जुन दिनसम्म भ्याएँ म त्यो दिनसम्म गएँ। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु यहाँबाट भने, यो भगवान्को एउटा पवित्र भूमिबाट भने, माताजी गीता माताजी जस्तो हुनु पर्यो, नेता हुन् कुलमान घिसिङ जस्तो, हरेक नेता हुनुपर्छ कुलमान घिसिङ जस्तो, पत्रकार हुनु पर्यो अपिल त्रिपाठी जस्तो, अनि साधु सन्त कल्याण मित्र गुरुदेव जस्तो। उहाँमा न अहङ्कार छ न घमण्ड छ, यो मैले भन्नै पर्दछ। म यति भन्दै अब हाम्रो माताजी लास्ट कार्यक्रमको अन्त्यमा हाम्रो देवकी भट्टराई माताजी हुनुहुन्छ, उहाँलाई आफ्ना भनाइहरू छोटो र मिठोमा अघि उहाँ माताजीले भने जस्तै सर्टकटमा भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गुरुहरूलाई चाहिँ कोटी कोटी नमस्कार छ, माताजीहरूलाई पनि एकैखेर कोटी कोटी नमस्कार गरेको छु मैले। अब यो भगवान ईश्वर उहाँले अहिले अब धेरैजनाले भनिसक्नु, माताहरूले पनि भन्नुभयो, गुरुदेवहरूले पनि भन्नुभयो, म त त्यस्तो त के जान्दछु र जान्न त, तैपनि एउटा दुईवटा कुरा भन्न लागिरहेको छु। अब गुरुको पनि गुरु, माताको पनि माता, पिताको पनि पिता, होइन, देवताको पनि देवता, परमपिता परमात्मा विश्व संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। यो कुरो कसैले नबुझ्या हो कि बुझी बुझिकन बुझ पचाएको हो कि नेताहरूले पनि किन नबुझ्या हुन्, कहाँबाट आए पहिला, कहाँ जाने हुन्, अब मर्न पर्छ कि पर्दैन, कसैलाई जन्मेपछि मर्न पर्छ भन्ने सबैलाई थाहा छ। अनि त्यो धन सम्पत्ति पनि सबै उनीहरूले लाने हुन् कि अथवा चाहिँ यहीँ छोडेर जाने हुन् कि, अहिलेसम्म जाने मान्छेले काहीँ केही लगेको छैनन्। यो देशको लागि किन यस्तो हुन्छ, किन यो अपराधहरू घटनाहरू किन घट्छ, अरू कुराहरू सबै गुरुहरूले गरिसक्नुभयो। यो मैले चाहिँ अर्कै कुरोमा चाहिँ अलिकति मैले गर्न लागिरहेको छु।
त्यो अगाडि बस्नुहोस् न हजुर, नजर गरी बस्नुहोस् न,
यो अपराधहरू सारा चेलीबेटी बेचिएका छन्, सारा बलात्कार भइरहेका छन्, सारा
मैले सबै हेरिरहेको छु नि।
अक्षर पढिरहेको छु।
नराम्रा नराम्रा काम भइरहेछन्। अनि यिनीहरूलाई पनि मर्नै पर्छ, पाप र धर्म दुई चिज छ भनेर सबैलाई थाहा छ। पाप गरे पाप र पुण्य दुई चिज हुन्छ भनेर पाप किन गर्ने, कि बाँच्नको लागि, खानाको लागि। खाना त हामीले एक मुठी पिठोको खोले बनाएर खाए पनि बाँचिन्छ, खानु नै केही ठुलो कुरो छैन। एक मुठी जल खाएर बाँचेका छन्, फलफुल वृक्षहरू के अरे फलफुल कन्तमूल खाएर कति मान्छेहरू बाँचिरहेका छन्। यो बाँच्नैको लागि हो भने, लानैको लागि भने अहिलेसम्म कसैले केही लगेको छैन। अहिले भर्खरै गुरुदेवले भन्नुभयो कुलमान घिसिङ जस्तो हुनुपर्छ भनेर। यत्रो लोड सेडिङ भएर सारा चाहिँ बिजुलीको चाहिँ जहिले पनि बत्ती निम्या छ निम्या छ निम्या छ हुन्थ्यो। जब कुलमान घिसिङ आउनुभयो, उहाँ आउने बित्तिकै देखेको चाहिँ यो लोड सेडिङ कसरी हट्यो भनेदेखि त्यहाँ रहेछ त, हाम्रो पावर पनि रहेछ, सबै रहेछ, त्यस्तो हुनुपर्छ। नेताहरू पनि खै कस्तो नेता हो, के नेता हो, नेताहरूमा चाहिँ साह्रै घमण्ड, साह्रै चाहिँ अहङ्कार, धर्म छैन नेताहरूमा, कर्म छैन। देश बनाउन भनेर गएका छन्, देश सारा सखा बनाएका छन्, देशहरू सारा देश बेचेका छन्, नदीनाला बेचेका छन्, दुनियाँ संसार बेचेर खाइसकेका छन्। यिनीहरूले खाएर चाहिँ मर्न पर्दैन। अनि ती मरेर अजमरी त पाएका छैनन्, मर्न त अवश्य पर्छ, लाने त यिनीहरूले के पनि होइनन्। अब रोग नलागेका छन् र त्यही नेताहरूलाई ठुल्ठुला रोग लागेका छन्, कति उपचार गर्नु परेको छ, कति के गर्नु परेको छ, संसार सिद्धिसकेको छ भनेदेखि यिनीहरूले धर्मको त्यो बाटो किन गरेनन्? त्यो संसारलाई सृष्टि गर्ने पिता माता त एउटै हो, सारा विश्वका सृष्टिकर्ता एउटै छन् भने त्यो सृष्टिकर्तालाई किन चिनेनन्? किन यो चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ यस्तो चाहिँ नेपालको देश पुण्यभूमि हिमाल चाहिँ को देश, पहाड हिमाल तराई भएको नेपाल देश छ। विश्व नै कुरो गरौँ, विश्वकै सबै हाम्रा दाजुभाइ दिदीबहिनी एक हुन्, एउटै पिताले सृष्टि गरे हो हामीलाई, सबै विश्वका मानिसलाई एउटै पिता एउटै माताले सृष्टि गरेको छ। सृष्टिकर्ता बाबुआमा हाम्रो एउटै हो। देश देशको लागि किन झगडा, किन लडाइँ, किन यस्तो तछाड मछाड होइन? उसले उसलाई माया गर्ने प्रेम गर्ने गऱ्यो भनेदेखि त के हामीले लाँदा के लान्छौँ? हामी त बाँचुन्जेलसम्म यो सास धान्नको लागि एउटा केही खाएर अलिकति बाँच्ने हो, सबैलाई चाहिँ आनन्द दिने, सबैलाई दाजुभाइ दिदीबहिनी मिलेर बसौँ, देश देश मिलौँ, गाउँ गाउँ मिलौँ, सबै चाहिँ अपराधहरू नगरौँ, कसैलाई अन्याय अत्याचार नगरौँ, गरिब भनेर थिचोमिचो अन्याय अत्याचार नगरौँ, रानी टुरा भनेर त्यसलाई नमारौँ नलुटौँ, होइन, चेलीबेटीलाई बेचबिखन नगरौँ, हत्या हिंसा नगरौँ, बलात्कार नगरौँ। सबै आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी हो नि, आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ एउटै बाउका पिता, किन यस्तो हुन्छ भनेदेखि यो सत्य भएन, सत्य छैन। सबै विनाशकाले विपरीत बुद्धि, जम्मैको विनाश विपरीत बुद्धि भएर अहिले रोग पनि यस्तो कोरोना भन्ने रोग कहाँबाट आयो, यो संसार विश्वमै यसरी रोग आएको त हामीलाई थाहा थिएन। अब म त धेरै वर्षको त छैन, भर्खर 66 वर्षको भएँ अहिले, अहिलेसम्म सुने पनि थिएन भने यो यस्तो आएर यी धमाधम मान्छे मरिरहेका छन्, गइरहेका छन्। कति धन सम्पत्ति मान्छेले केहीले कसैले केही लगेको छैनन्, उपचार जति पैसा खन्याउँदाखेरि पनि तिनीहरू बाँचेका छैनन् भनेदेखि किन असत्य काम गर्छन्? नेताहरूले पनि राम्रो काम गरून्, सब गुरुहरूले पनि राम्रो काम गरून्। गुरुहरूमा पनि धेरै धेरै चाहिँ नराम्रा कुराहरू सुनिन्छ, माताहरूमा नराम्रा कुरा सुनिन्छ। अब यो नराम्रो कर्म चाहिँ नगरौँ। गुरु भनेर पनि गुरुको विरोध गरे होइन भने गुरुहरू पनि सत्य काम गर्ने भनेर भित्रभित्र असत्य कामहरू गरेको चाहिँ मिडियामा आइरहेको छ, संसार यस्तो भइरहेको छ। किन हुन्छ यो होइन? किन यिनीहरूले चाहिँ किन यो देखासेखी किन गरे? जुन गर्नुपर्ने कुरा हो सत्य काम गरौँ, भगवान्लाई चिनौँ, ईश्वरलाई चिनौँ। ईश्वर हाम्रो सारा संसारका पिता माता एउटै हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, पिताका नि पिता, माताका नि माता, गुरुका नि गुरु, देवताका पनि देवता, साक्षात् परमात्मा शिव परमात्मा हुनुहुन्छ। ज्योति स्वरूप दिव्य बुद्धिद्वारा र दिव्य दृष्टिद्वारा मात्रै अनुभव गर्न सकिन्छ, त्यत्तिकै गर्न सकिँदैन। त्यो बाहिर भने भरमा नि हुँदैन, म चाहिँ यस्तो उस्तो भनेर नि हुँदैन।
बास लगाइरह्यो त्यही
दिव्य आफ्नो चाहिँ नि बुद्धिद्वारा दिव्य दृष्टिद्वारा अनुभव गर्न सकिन्छ भने भगवान परमात्मालाई चिनौँ, भगवानको ध्यान गरौँ, यो गरौँ।
एकदम अब
हाम्रो जुन जुन धर्म भने पनि हिन्दू, मुस्लिम, इसाई, किसिम जुन जुन धर्म भने पनि धर्म जे जसरी माने पनि एउटै परमात्मा एउटै हुन्, हाम्रो सृष्टिकर्ता बाउ एउटै हुन्। धर्मको विरोध म गर्दिनँ र सबैले चाहिँ चिनेर आफ्नो देशलाई बचाउँ, अरू देशलाई पनि बचाउँ, अरू देशलाई पनि विरोध नगरौँ, अरू देशले नि राम्रो राम्रो काम गरून्। एउटा नेपाल देशले, भारतले, अब भारत र चाइना अहिले हाम्रो यहाँ जोडिया छ, यहाँ हाम्रा चाहिँ सबै सहयोगी मित्रहरू हुन् भनेदेखि सबै अरू देशहरू पनि सबै मिलेर लुट्ने, देशै लुट्ने काम नगरौँ कसैले देश पनि। त्यो अनि त्यो प्रधानमन्त्री, देश देशका प्रधानमन्त्री, देश देशका चाहिँ राष्ट्रपति, देश देश देशका चाहिँ राजा, जुन जुन जे जे पदमा ठुल्ठुला पदमा छन् भने तिनीहरू मर्नु पर्दैन। अहिलेसम्म खोइ बाँचे, अहिलेसम्म थाहा छैन, अझमरी कसैले पनि पार हुन्छ, सबै मरिरहेकै छन्। राजा पनि मरेका छन्, मन्त्री पनि मरेका छन्, राष्ट्रपति पनि मरेका छन्। अनि तिनीहरूले लाँदाखेरि के लिएर गयो त भने जो त्यो दुनियाँ गरिब एउटा केही नभएको टुरो एउटा चाहिँ उसमा सडकमा सुत्ने मान्छे पनि त्यसै गरी जान्छ होइन। त्यो राष्ट्रपति, प्रधानमन्त्री, राजा जुन जुन छन् भने पनि तिनीहरू पनि त्यसै गरी गएको देखाएको छ अहिलेसम्म। खै अर्को विभिन्न लाने मान्छे त्यो विमान बोकेर पनि आउँदो रहेछ, देखिँदैन, केही पनि देखिँदैन। तर सत्य छ भने सत्य र धर्ममा हामीले टिकाउँ भनेदेखि चाहिँ हामीलाई हो सत्य भगवान् अरूले नदेखे पनि हामीलाई विमान, सत्य पुष्प विमान लिएर हामीलाई सर भगवान्ले चाहिँ लानुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो अनुभव छ।
मलाई त्यो विश्वास छ।
अब त्यो अनुभव लागिरहेको छ मलाई चाहिँ। अब यो सत्य सत्य काम चाहिँ गरौँ हामीले देखावटी काम, देखासेखी काम होइन। कसैले पनि देखासेखी म आज यहाँ गएँ, त्यो गरेँ, त्यो गरेँ, आज मन्दिर गएँ, पूजा गरेँ, यो गरेँ, त्यो भन्नै बेकार छ। जे आफ्नो मनबाट सत्य काम, सत्य के हो, सत्य धर्म के हो, त्यति मात्रै धर्म सत्यमा टिकौँ, धर्म परमात्मालाई चिनौँ, हाम्रो सृष्टिकर्ता बा आमालाई चिनौँ, सबैको एउटै हो। हाम्रा यी विश्वका दाजुभाइ दिदीबहिनी सबै हामी एउटै हौँ। कसैलाई पनि दुःख नदिउँ, कसैलाई नरुवाउँ, कसैलाई अन्याय अत्याचार नगरौँ। र यति भन्दै म अहिले दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माताजी, कस्तो मिठो र सान्दर्भिक कुरा उहाँले राखेर जानुभयो। मलाई त एकदम भित्रभित्र गदगद पनि भयो। उहाँले साह्रै मिठो कुरा गर्नुभयो। म कसैको पनि धर्मको विरोध म पनि गर्दिनँ, उहाँले त्यही कुरा भन्नुभयो। एको ब्रह्म द्वितीय नास्ति, भगवान परमात्मा उहाँ नै हो। मान्ने शैली अनेक छ, आफ्नो शैलीबाट मान्नुभयो। त्यस कारणले गर्दाखेरि मात्र कुरा के हो भने आमा चेन्ज हुँदैन, जहिले पनि जन्म दिने माता कहिले पनि चेन्ज गरेर चेन्ज हुनुहुन्न। त्यस कारणले गर्दा आफू जन्मेको भूमिमा हाम्रा माता पिता, हाम्रा पिता पुर्खाले परन्तु कालदेखि जे जे मान्नुभएको छ त्यो कुरालाई नछोडौँ, तर हामी कसैको विरोध त नगरौँ। एको ब्रह्म द्वितीय नास्ति मैले भने भगवान परमात्मा उहाँ नै हुनुहुन्छ, तर आफ्नो मान्ने शैलीमा पनि यो धर्म र त्यो धर्म भनेर तछाड र मछाड गर्ने कुरा यो नगरौँ। उहाँले नि मिठो कुरा भन्नुभयो। अर्को कुरा कस्तो उहाँले भन्दा भन्दै मलाई हाँसो उठ्यो भने उहाँको उमेर पनि धेरै भएकै रहेनछ, भर्खरको हुनुहुँदो रहेछ, जम्मा 66 वर्षको हुनुभएको रहेछ। अनि बडा चाहिँ आनन्दको कुरा गर्नुभयो। उहाँलाई फेरि कोटी कोटी नमन, एकदम धेरै धेरै धन्यवाद।